२०६१ साल माघ १९ गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिने घोषणा गर्दै शाही घोषणा गरेको दिन हो। आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै ज्ञानेन्द्रले आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठनको घोषणा गरेका थिए। त्यस लगत्तै राजनीतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित भएको थियो। तर सशस्त्र विद्रोह गरिरहेको तत्कालीन माओवादी, शान्तिपूर्ण आन्दोलन गरिरहेका ७ राजनीतिक दल र नागरिक समाजले सोही वर्षको फागुन अन्तिम हप्तादेखि सुरु गरेको दोस्रो जनआन्दोलनको बेलामा ज्ञानेन्द्र आफूले हत्याएको कार्यकारी अधिकार संसदलाई बुझाउन बाध्य भएका थिए। त्यही संसदले २४० वर्षको इतिहास भएको राजतन्त्रलाई अन्त्य गरेको थियो। त्यसपछि संविधान सभा मार्फत संविधान बनाएर देश संघीय संरचनाको अभ्यासमा जुटेको छ। तर अझै पनि परिवर्तन संस्थागत गर्न दल र नेताहरूको भूमिका हुनुपर्ने जस्तो नभएको भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्।